विक्रम सम्वत 2063 साल वैशाख 11 गते राजा ज्ञानेन्द्र शाहले नेपाल टेलिभिजन र रेडियो नेपाल मार्फत विघटन गरिएको प्रतिनिधि सभालाई पुनर्स्थापना गरेपछि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री बने। विक्रम सम्वत 2065 साल जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले राजतन्त्रको अन्त्य गर्यो र नेपालमा गणतन्त्र स्थापना भएको घोषणा गर्यो। विक्रम सम्वत 2065 साल श्रावण 6 गते भएको निर्वाचनमा डाक्टर रामवरण यादव पहिलो राष्ट्रपति बने। विक्रम सम्वत 2065 साल भदौ 2 गतेका दिन नेपालको प्रथम निर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामवरण यादवबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरे। प्रधानमन्त्री बनेका प्रचण्डले लामो समयसम्म सत्ता चलाउन सकेनन् र विक्रम सम्वत 2066 साल वैशाख 21 गते प्रधानमन्त्रीको पदबाट राजीनामा दिए। उनीपछि माधव कुमार नेपाल गणतन्त्र नेपालको दोस्रो प्रधानमन्त्री बने। प्रधानमन्त्री बनेको एक वर्षपछि अर्थात् विक्रम सम्वत 2067 साल असार 16 गते माधव कुमार नेपालले पनि प्रधानमन्त्रीको पदबाट राजीनामा दिए। उनीपछि झलनाथ खनाल प्रधानमन्त्री बने। उनले पनि विक्रम सम्वत 2068 साल श्रावण 29 गतेका दिन राजीनामा दिए। यी घटनाक्रमहरूबारे अघिल्लो कार्यक्रममा विस्तृत चर्चा गरेका छौं। यहाँहरूको सुविधाको लागि सो कार्यक्रमको लिंक तल डिस्क्रिप्सन बक्समा दिएका छौं। झलनाथ खनालले प्रधानमन्त्रीको पदबाट राजीनामा दिएपछि नयाँ प्रधानमन्त्री को बने, उनको कार्यकाल कस्तो रह्यो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझैं यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। एमाले नेता झलनाथ खनालले प्रधानमन्त्रीको पदबाट राजीनामा दिएपछि राजनीतिक दलहरूबीच सहमतिको सरकार बनाउन व्यापक छलफलहरू सुरु भयो, तर उनीहरू कुनै टुङ्गोमा पुग्न सकेनन्। यसपछि प्रधानमन्त्रीको लागि पुनर्निर्वाचनको बाटो रोजियो। व्यवस्थापिका संसदमा भएको प्रधानमन्त्री निर्वाचनमा डाक्टर बाबुराम भट्टराईले कुल खसेको मत मध्ये 340 मत प्राप्त गरे। उनका प्रतिस्पर्धी नेपाली कांग्रेसका रामचन्द्र पौडेलले 235 मत मात्र प्राप्त गर्न सफल भए। यसरी विक्रम सम्वत 2068 साल भदौ 11 गतेका दिन डाक्टर बाबुराम भट्टराई गणतन्त्र नेपालको चौथो प्रधानमन्त्रीको रूपमा निर्वाचित भए। भट्टराईलाई प्रधानमन्त्री बनाउन तराई केन्द्रित दलहरूको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको समर्थन निर्णायक रह्यो। माओवादी र मधेसी मोर्चाले गठबन्धन बनाउन दुवै पक्षबीच 4 बुँदे सहमति भएको थियो। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएकोमा धेरैजसो शिक्षित आम जनता निकै हर्षित बने। सामान्य नागरिकहरूले पनि उनलाई विश्वासको नजरले हेरे। पार्टीभित्र सधैँ अल्पमतमा रहेका भट्टराईले केही गर्छन् कि भन्ने धेरैले आशा पनि गरे। देशले पायो पीएचडी प्रधानमन्त्री भनी केही पत्रिकाले उनको बारेमा केही लेखहरू प्रकाशित गरे। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री पदमा निर्वाचित भएपछि सोही दिन राति भारतका तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहले टेलिफोन गर्दै बधाई दिए र उपयुक्त समयमा भारत भ्रमणको निमन्त्रणा गरे। नवनिर्वाचित प्रधानमन्त्री बाबुराम भट्टराईले पनि भारतीय प्रधानमन्त्रीको बधाई स्वीकार्दै भारतसँगको सम्बन्ध सुमधुर हुने र भारतीय सदा सहायता र सहयोग रहने विश्वास व्यक्त गरे। प्रधानमन्त्री बाबुराम भट्टराईले शान्ति संविधान आफ्नो पहिलो कर्तव्य एवं जनतालाई राहत पहिलो प्राथमिकता रहेको बताए। यस्तै संविधान सभाबाट अग्रगामी संघीय ढाँचा सहितको संविधान बनाउने उनको दोस्रो प्राथमिकता रहेको उद्घोष गरे। साथै उनले गरिबी, बेरोजगारी र महँगीबाट पीडित जनतालाई राहत प्रदान गर्ने र लगानी मैत्री वातावरण बनाएर अघि बढ्ने उनको प्रमुख उद्देश्य रहेको उल्लेख गरे। यसपछि पूर्व प्रधानमन्त्री तथा एमालेको नेता माधव कुमार नेपालले माओवादी र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच भएको 4 बुँदे सहमति सन्तोषजनक नभएको बताउँदै विद्यमान चुनौतीहरूलाई सामना गर्न नवनिर्वाचित प्रधानमन्त्री बाबुराम भट्टराईलाई सफलता मिलोस् भन्ने कामना गरे। प्रधानमन्त्रीमा पराजित भएका नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले शान्ति र संविधानमा पूर्ण सहभागी हुँदै सहकार्य गरी संसदमा जिम्मेवार प्रतिपक्षको रूपमा रचनात्मक भूमिका निर्वाह गर्ने प्रतिक्रिया दिए। प्रधानमन्त्री बाबुराम भट्टराईले विक्रम सम्वत 2068 साल भदौ 18 गते 15 सदस्यीय मन्त्री परिषदको विस्तार गरे। यसपछि विक्रम सम्वत 2068 साल भदौ 29 गते तेस्रो र विक्रम सम्वत 2068 साल असोज 1 गते चौथो पटक मन्त्रीमण्डल विस्तार गरे। तर यो विस्तारित मन्त्रीमण्डलमा एकीकृत नेकपा माओवादीको वैध समूह, उपेन्द्र यादवको मधेसी जनअधिकार फोरम, तराई मधेस लोकतान्त्रिक पार्टी नेपाल र साना दलहरू कुनै पनि सहभागी भएनन्। यसै बीचमा सेना समायोजनको विषयलाई लिएर माओवादी उपाध्यक्ष मोहन वैद्य र महासचिव रामबहादुर बादल प्रचण्ड र बाबुरामसँग टाढा देखिए। प्रधानमन्त्री भट्टराई आफैले उद्घोष गरेको नयाँ संविधानको निर्माणमा कुनै प्रगति हुन सकेन। यही विषयलाई लिएर उनले थप समयको माग गरे। यसै विषयमा राजनीतिक दलहरूबीच 3 महिना या 6 महिना म्याद थप्ने विषयमा विवाद बढ्न गयो। यसै विषयलाई लिएर विक्रम सम्वत 2068 साल मङ्सिर 9 गते सर्वोच्च अदालतले एक पटक थपिएको म्यादभित्र नयाँ संविधान नबनाइए संविधान सभा स्वत विघटन हुने आदेश जारी गर्यो। यसका साथै अब थपिने समयमा पनि संविधान नबनी संविधान सभा विघटन भएमा नयाँ निर्वाचनमा जान वा अन्तरिम संविधानको धारा 157 अनुसार अघि बढ्न सर्वोच्चले आदेश दियो। वास्तवमा अन्तरिम संविधानको धारा 157मा संविधान सभाको म्याद थप्ने कि नथप्ने भनेर जनमत संग्रहमा जाने व्यवस्था थियो। यसरी तोकिएको समयभित्र नयाँ संविधान जारी नगरे संविधान सभा स्वत विघटन हुने फैसलाले देश नाजुक अवस्थामा जान लागेको अड्कल काटिन थाल्यो। तर यस्तो कठिन र निर्णायक समयमा पनि दलहरू एकजुट हुन सकेनन्। संविधान निर्माण सम्बन्धमा कुनै पनि गम्भीर छलफलहरू भएनन्। सबै दलहरू आआफ्नै अडानमा रहने र सहमतिको बिन्दुमा नै आउन नचाहेपछि देश गम्भीर मोडबाट गुज्रने आशंका सबैले गरे। अन्तत बाध्य भएर विक्रम सम्वत 2068 साल मङ्सिर 13 गते बसेको बैठकले संविधान सभाको म्याद 6 महिना थप्ने अन्तिम निर्णय गर्यो र त्यो समय विक्रम सम्वत 2069 साल जेठ 14 गते तोकियो। विक्रम सम्वत 2069 साल वैशाख 1 गते प्रधानमन्त्री भट्टराईले केही मन्त्रीहरू र राज्य मन्त्रीहरू थपी आफ्नो मन्त्रीमण्डल विस्तार गरे। यसरी मन्त्रीमण्डलको आकार सबैभन्दा ठूलो अर्थात् 49 जनाको पुग्न गयो। यति हुँदाहुँदै पनि प्रधानमन्त्री भट्टराईको कार्यकाल जनअपेक्षा अनुरूप हुन सकेन। बाबुराम भट्टराईले पनि आफ्नो राजनीतिक छविलाई पृथक रूपमा प्रस्तुत गर्न सकेनन्। फलत संविधान निर्माणको बाचा कबोल गरेर पदमा आसीन भएका भट्टराईले संविधान निर्माण नगरी संविधान सभा नै विघटन गर्ने विचारमा पुगे। आम जनताले उनको मूल्याङ्कन जुन रूपमा गरेका थिए त्यसको ठिक विपरीत हुने देखियो। विक्रम सम्वत 2069 साल जेठ 14 गते प्रधानमन्त्री बाबुराम भट्टराईले संविधान सभा विघटन गरे। यसका साथै प्रधानमन्त्री भट्टराईले आगामी मङ्सिर 7 गते संविधान सभाको नयाँ निर्वाचन हुने मिति पनि तोके। कतिपय पत्रपत्रिकाहरूले जेठ 14 गते कालो दिनको रूपमा अंकित गरे। यसपछि नेपालको राजनीति वृत्तमा संकट उत्पन्न भयो। सरकारको तीव्र आलोचना र विरोध हुन थाल्यो। दलहरूबीच अविश्वास, असहमति र एकले अर्काको अस्तित्व नै नस्वीकार्ने वातावरण बन्यो। सबैले विश्वास गरेका शिक्षित प्रधानमन्त्री बाबुराम भट्टराईको कदमले जनताको आकांक्षामाथि तुषारपात गर्यो। विपक्षी दलहरू नेपाली कांग्रेस र एमाले सहितको मोर्चाले बाबुराम भट्टराईले सत्ता नत्यागेसम्म वार्ताको टेबलमा नबस्ने घोषणा नै गरे। तर पछि संकट लम्बिँदा मुलुक अप्ठ्यारोमा पर्न सक्ने भन्दै विपक्षी दलहरू वार्तामा बस्न राजी भए। सो पहिलो बैठकमा नेताहरूले राष्ट्रिय सहमतिको सरकारसँगै राजनीतिक निकासका लागि उपयुक्त विकल्प खोज्न पनि पहल गरे।
तर राष्ट्रिय सहमति सरकारको नाममा प्रधानमन्त्रीले आफूलाई राजीनामा नमाग्न अपील गरे। प्रधानमन्त्री भट्टराईले विपक्षीलाई बालहठ त्याग्न आग्रह गर्दै आफूले पद त्यागे राजनीति र संवैधानिक संकट आउने बताउँदै भने, मैले यतिखेर मैदान छाड्नु भनेको राजनीतिक शून्यता र संवैधानिक संकट निम्ताउनु हो। प्रधानमन्त्री भट्टराईले घोषणा गरे अनुरूप मंसिर 7 गते चुनाव हुन सकेन। उनले पुनः राष्ट्रिय सहमति जुटाएर संवैधानिक र कानूनी अडचन हटाई 2070 वैशाखभित्र संविधान सभाको निर्वाचन गर्न आफ्नो नेतृत्वको सरकार जुनसुकै त्याग गर्न पनि तयार रहेको जनाए। यसका लागि उनले सहमतीय सरकार निर्माणमा विशेष जोड दिए र सहमतिको सरकार निर्माणको लागि आफू बाधक नहुने बताए। तर अन्य विपक्षी दलहरूले भने सरकारले सामान्य छलफल समेत नगरी निर्वाचन मिति घोषणा गरेको भन्दै आपत्ति जनाए। उनीहरूले संवैधानिक र कानूनी अडचन नफुकाई गरिएको निर्वाचन घोषणा अमान्य हुने भन्दै यसलाई सरकारको निर्वाचन नगराउने षड्यन्त्र रहेको आरोप लगाए। यही बीचमा अर्थात् विक्रम सम्वत 2069 साल असार 16 गतेका दिन नेपाली कांग्रेसका नेता सुशील कोइरालाले संविधान जारी गर्न छोटो अवधिको लागि संविधान सभा बिउताउन सकिने बताए। यही विषयमा प्रधानमन्त्री भट्टराईले पनि दलहरू बीचको सहमतिमा संविधान सभा पुनर्स्थापना भएमा आफूलाई आपत्ति नहुने जनाए। यसरी यी राजनीतिक दलहरू र यसका नेताहरूले देश र संविधानलाई खेलौनाको रूपमा प्रयोग गर्ने र यसलाई साधारण कागजमा लेखिएको खोस्टाको रूपमा चित्रित गर्दै रहे। यही बीचमा सहमतिको छलफल र सत्ता छोड्नुपर्ने विवादको बीच दलहरू आआफ्नो अडानमा कायम रहे। माओवादीले प्रधानमन्त्री भट्टराई नेतृत्वको कामचलाउ सरकारलाई नै निरन्तरता दिने नीतिलाई अघि सार्यो। यसका साथै अध्यक्ष प्रचण्डले मुलुकमा उत्पन्न गतिरोध अन्त्यको लागि राष्ट्रिय सहमतिको विकल्प नभएको तर कांग्रेस नेतृत्वको सरकार हामीलाई स्वीकार्य नहुने बताए। यस लगत्तै माओवादी अध्यक्षले प्रधानमन्त्री भट्टराईको राजीनामा नआउने तर राजनीतिक दलहरूबीच सहमति गरी राष्ट्रिय सरकार गठनको पहल गरिने जानकारी गराए। यसरी दलहरू सहमतिमा आउन नसकेपछि संविधान सभाको निर्वाचनलाई अघि बढाउने विषयमा छलफल सुरु भयो। यसको लागि केही दलहरूले प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाई उनलाई नै निर्वाचन गराउने कार्य सुम्पने विषयको प्रस्ताव पेश गरे। यसबारे सुरुमा प्रधान न्यायाधीश खिलराज रेग्मीले मानेनन्, तर विक्रम सम्वत 2069 साल फागुन 14 गते दलहरूको आग्रह अनुसार आफू प्रधानमन्त्री पदको लागि तयार भएको भन्दै सर्वोच्च अदालत मार्फत एक विज्ञप्ति जारी गरे। अन्ततः सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीलाई मन्त्रीमण्डलको अध्यक्ष बनाई संविधान सभाको निर्वाचन गराउन मुख्य चार दलहरू तयार भए। यसपछि मात्र डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीको पदबाट राजीनामा दिए। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।